नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
हल्ला जहाँबाट सुरु भयो खण्डन पनि त्यहीबाट गर्नुपर्ने अवस्था आयो। वर्तमान सरकारका मन्त्रीहरुको कामलाई लिएर असन्तुष्टि बढ्न थालेपछि खुमलटार र वालुवाटारबाट चुहिएको मन्त्री परिवर्तनको चर्चा आखिर दुवै टारले अस्वीकार गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि सरकारका मन्त्रीहरु तत्काल परिवर्तन नहुने भन्दै दिनुभएको अभिव्यक्तिको पक्षमा उभिँदै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि प्रधानमन्त्रीको भनाईमा आफ्नो सहमति रहेको धारणा सार्वजनिक गर्नुभएको छ।
दुवै नेताको समान स्वर सार्वजनिक भएपछि वर्तमान सरकारका मन्त्रीहरूको आयु लम्बिएको अनुमान गर्न गाह्रो पर्दैन पनि।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। मन्त्री परिवर्तनको सन्दर्भमा प्रधानमन्त्रीको धारणा नै आधिकारिक हुने पुष्पकमल दाहालको कथन, नेपालको समृद्धि भारतको पनि चाहना रहेको दाहालको बुझाइ।
सहयोग र सद्भावको वातावरण देखियो, त्यो महत्त्वपूर्ण नै थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीको नाम करप्रसाद ओली राख्नुपर्ने शेरबहादुर देउवाको कथन, कुरा गर्ने तर काम नगर्ने कम्युनिस्ट शैलीले जनता मर्कामा।
चीनका 7वटा बन्दरगाह प्रयोग गर्न पाउनु नेपालको लागि ऐतिहासिक सफलता। अधिकांश बन्दरगाह भने काठमाडौँबाट 4 देखि 5 हजार किलोमिटरको दूरीमा।
रोल्पाको सुली चौरमा गोली प्रहार गरी तरुण दलका नगर अध्यक्ष रोहित पुनको हत्या, गोली चलाउने देवबहादुर घरती मगर प्रहरीको नियन्त्रणमा।
परिवारका सबै 5 सदस्य मृगौला रोगले थलिएपछि पर्वत फलेवासको शर्मा परिवार मर्नु न बाँच्नुको अवस्थामा पोखरामा उपचार गराइरहेका सबै पीडितको अवस्था दयनीय।
घर परिवारमा हामी चारजना एउटा किडनीमा छौँ।
र साफ च्याम्पियनसिपको ढाकामा जारी 10औं संस्करणमा नेपालका प्रशिक्षक र खेलाडीले कोरे कीर्तिमान, उपाधि नै उठाएर मुलुकका लागि कीर्तिमान कोर्न लालाई।
हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिवर्तनको सन्दर्भमा प्रधानमन्त्रीको धारणा नै आधिकारिक हुने बताउनु भएको छ। आफ्नो 4 दिने भारत भ्रमण सकेर आइतबार स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री फेरबदलबारे पत्रकारको जिज्ञासामा दाहालले प्रधानमन्त्रीले भने जस्तै तत्काल हेरफेर नहुने बताउनु भएको हो।
यदि मन्त्रीहरूले गल्ती गर्छन् भने कारवाही पनि हुन सक्छ भनेर भनेको भइहाल्छ भन्ने मैले भन्ने अथोरिटी पनि होइन, मैले त्यसरी भनेको पनि होइन। अहिले प्रधानमन्त्रीजीले हुँदैन भन्नुभएपछि त्यही आधिकारिक हो, त्यो त राम्रो कुरा भयो। यसबाट मन्त्रीजीहरूले काम सक्रियतापूर्वक गर्न थाल्नु भएको छ भन्ने बुझेँ मैले।
अध्यक्ष दाहालले भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पुराना सन्धि सम्झौता कार्यान्वयनको विषयमा छलफल भएको जानकारी दिनुभयो। 2/3 बहुमत प्राप्त सरकारको पक्षमा भूमिका खेल्न आफू भारत भ्रमणमा गएको बताउँदै दाहालले स्थिर सरकार भइसकेपछि समृद्ध नेपाल भारतको पनि चाहना रहेको आफूले पाएको उल्लेख समेत गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा र एउटा दुई तिहाई बहुमतको सरकारको पक्षमा वातावरण बनाउन जाने नेताको रूपमा यो मेरो पहिलो भारत भ्रमण जस्तो हुन पुग्यो र त्यहाँ जस्तो चाहिँ एयरपोर्टदेखि नै जुन सहयोग र सद्भावको वातावरण देखियो त्यो महत्त्वपूर्ण नै थियो। उहाँहरूले कुनै अर्थमा पनि एउटा दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्षलाई गर्नुपर्ने व्यवहारमा कोही कमी चाहिँ मैले महसुस गरिनँ।
दाहालले भ्रमणका क्रममा यसअघि भएका सम्झौता कार्यान्वयनको विषयमा समेत कुराकानी भएको उल्लेख गर्नुभयो। भ्रमण आर्थिक समृद्धिका विषयमा केन्द्रित भएको र समग्रमा फलदायी रह्यो दाहालको भनाइ थियो। भारत भ्रमणको क्रममा दाहालले विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी ओलीको नाम अब कर प्रसाद ओली राख्नुपर्ने अवस्था आएको बताउनु भएको छ। नेपाली कंग्रेस बर्दियाले आइतबार बर्दियाको गुलरियामा आयोजना गरेको जिल्ला भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री देउवाले सरकारले अन्धाधुन्द तरिकाले कर वृद्धि गरेको आरोप समेत लगाउनुभयो। गर्छु भन्ने तर केही नगर्ने कम्युनिस्ट सरकारको बानीले जनता मर्कामा परेको आरोप पनि उहाँको थियो।
जनताको लागि काम गर्छु भन्ने यति कर बढाएको छ, यति कर बढाएर मानिसलाई धेरै गाह्रो भइसक्यो। त्यो केपी ओलीको नाम कर प्रसाद ओली राख्दा पनि हुन्छ। त्यस कारण चाहिँ त्यो यति यस्तो कर, यति करको भारले मानिसहरूलाई कति अप्ठ्यारो पारेको छ। एकातिर करको भार त्यस्तै छ, अर्कोतिर चाहिँ के भनेदेखिलाई चाहिँ यो यस्तो किसिमको अवस्था बनाएको छ। महँगी दिन प्रतिदिन महँगो भइरहेको छ।
कार्यक्रममा महामन्त्री शशाङ्क कोइरालाले विदेश गएका युवाहरूलाई स्वदेशमा नै रोजगारीको सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सबैभन्दा पहिला देशमा रोजगारीको सिर्जना गर्नुपर्ने बाध्यात्मक स्थिति रहेको समेत औल्याउनुभयो।
स्टेटबाट बचाएको ती व्यक्तिहरूले हुन्। हुन त अब हामी चाहन्छौँ युवा वर्गहरू अहिले 55 लाख विदेशमा छन्, खाडी मलेसिया जस्तो ठाउँमा छन्, त्यहाँ नजानको लागि उनीहरूलाई यहीँ बसेर देशको निर्माणमा उनीहरूलाई सहभागी बनाएर हामीले चाहिँ देश निर्माण गर्नुपर्ने अवस्था आएको छ।
कार्यक्रममा कंग्रेसका अन्य नेताहरूले सरकारले जनताको मन जित्न नसकेको भन्दै सरकार जनमैत्री हुनुपर्ने बताएका थिए। कास्कीको बेगनास तालमा शनिबार डुङ्गा डुब्दा बेपत्ता 6 जनाको शव आइतबार भेटिएको छ। तालमा हराइरहेका 32 वर्षीय रवि खनाल, 7 वर्षका शङ्कर खनाल, 8 वर्षका शिव खनाल, 5 वर्षका प्राचीन पौडेल, 18 वर्षकी मनिषा बजगाई र 4 वर्षीय रञ्जित गैरेको शव फेला परेको हो। घटना लगत्तै उद्धार गरिएका 4 जना मध्ये उपचारको क्रममा 2 जनाको शनिबार नै मृत्यु भएको थियो। डीएसपी गुरुङका अनुसार पोखरा उपमहानगरपालिका 28 की कृष्ण कुमारी बजगाई र तनहुँ भीमातकी जानुका गैरेको मृत्यु भएको हो। दुर्घटनामा परेका सरला खनाल र निशा पौडेल भने उपचारपछि घर फर्किएका छन्। प्रहरीको अनुसार डुङ्गा सैर गर्दा लाइफ ज्याकेट लगाउनु पर्ने भए पनि कसैले पनि लाइफ ज्याकेट नलगाएको खुल्न आएको छ। शनिबार दिउँसो बेगनास डुङ्गा घाटबाट आफ्ना बालबच्चा सहित 10 जनाको परिवार एउटै डुङ्गा लिएर बेगनास तालको सिरानतर्फ गएका थिए। सरकारले ठूला परियोजनामा लगानी गर्न आयोजना बैंक निर्माण गर्ने योजना बनाएको छ। राष्ट्रिय योजना आयोगले ठूला ठूला परियोजनामा लगानी गर्ने उद्देश्यले आयोजना बैंक निर्माण गर्ने भावी योजना बनाएको जानकारी प्रतिनिधि सभामा अर्थ समितिलाई दिएको छ। आइतबार समितिको बैठकमा आयोगका सचिव लक्ष्मण अर्यालले मुलुकलाई समृद्ध बनाउनका लागि तथ्यपरक नीति तथा योजना तर्जुमाको कामलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले आयोगले यसअघि बनाइएका योजनाहरूको कार्यान्वयनका लागि अनुगमन र मूल्याङ्कनको कामलाई समेत प्राथमिकतामा राखेको जानकारी दिनुभयो। त्यस्तै व्यापार घाटा बढ्न नदिन आयोगले आवश्यक अनुसन्धान गर्ने भएको छ। नेपाल चीन ट्रान्स हिमालय आर्थिक कोरिडोर निर्माणको कामलाई अघि बढाउने, कृषि अनुदान र पोसिलो खाद्यान्न उत्पादन तथा उपभोगमा प्रभावकारी रूपमा काम गर्ने योजना आयोगले बनाएको छ।
सन्तुलित बनाउन सकिन्छ। त्यो हिसाबले आयोजनाको बाँडफाँड गर्ने कामहरू पनि हामी गर्छौँ। सँगसँगै क्षेत्रगत नीतिहरूको निर्माण र कार्यान्वयनमा समन्वय र सहजीकरण काम गर्छौँ। विषयगत मन्त्रालयहरूले सञ्चालन गर्ने कार्यक्रमहरूको हकमा, नीतिहरूको हकमा पनि योजना आयोगले एउटा थिङ्क ट्याङ्कको रूपमा, विशेषज्ञ सेवाको रूपमा उहाँहरूलाई हामी सहजीकरण गर्ने काम गर्छौँ। र सबभन्दा ठुलो काम चाहिँ मुलुकको समष्टिगत आर्थिक स्थायित्व कायम गर्नका लागि योजना आयोगले आफ्नो आर्थिक स्थायित्व कायम गर्ने नीति र योजनाहरू तर्जुमा गर्ने, म्याक्रो इकोनोमिक स्टाबिलिटीको कुराहरूलाई फोकस गर्ने, त्यसको कन्टिन्युस स्टडी गर्ने कामहरू पनि हामी गर्नुपर्ने हुन्छ।
बैठकमा समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले अर्बौंको रकम विदेशीदा समेत सरकारले सूचना प्रविधि उद्योग स्थापनामा चासो नदिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
हामी बाहिरबाटै किनेर गइरहेछौँ, अर्को ल्याउँछौँ, अर्कोको त्यसै गरी गइरहेछ, अर्कोले युज गर्छ, बाहिरै गइरहेछ। के हामी नेपालमा सफ्टवेयर र चाहिँ अरू प्रोडक्सन गर्ने इन्डस्ट्री हामी नेपालमा खोल्न सक्छ सक्दैन? त्यसको नीति हामी बनाउन सक्छ सक्दैन? जसबाट बिलियन्स अफ रुपिज चाहिँ गइरहेछ, अरब खरब करोड होइन, बिलियन्स अफ रुपिज गइरहेछ बाहिर। जबकि हाम्रा कतिपय मानिसहरू संसारभरि आइटीमा 101 एक्सपर्ट नेपालीहरू छन्।
जहाँ हेऱ्यो भने नि IT business गरेका राम्रा मान्छे नेपाली छन्, नेपालमा आएर चाहिँ किन हुन सक्दैन?
राष्ट्रिय योजना आयोगले संघीय ढाँचा अनुसार मुलुकको सबै तहको आर्थिक वृद्धिमा तीव्रता ल्याउने गरी योजनाहरू तर्जुमा गर्न लागेको जानकारी दिएको छ। त्यसका लागि आयोजना बैंक महत्त्वपूर्ण हुने आयोगको दावी छ। अब मेन न्युज। चीनसँग पारवहन सम्झौताको प्रोटोकलमा सहमति भएसँगै नेपालले उत्तरतर्फबाट पनि समुद्रसँगको पहुँच पाउने भएको छ। भारततर्फको एकल निर्भरता अन्त्यका लागि सहमति ब्रेक थ्रु हो। चीनका 7वटा बन्दरगाह प्रयोग गर्न पाउनु नेपालको ऐतिहासिक सफलता भए पनि अधिकांश काठमाडौँबाट 4 देखि 5 हजार किलोमिटरको दूरीमा छन्। एक रिपोर्ट।
तेस्रो मुलुकसम्म पुग्न भारतसँग रहेको निर्भरता समाप्त हुने गरी नेपालले पहुँच पाएका चिनिया बन्दरगाह मध्ये चारवटा समुद्री तटमा अवस्थित छन् भने तीनवटा चाहिँ सुक्खा बन्दरगाह हुन्। समुद्री तटमा अवस्थित बन्दरगाहमा हेवेई स्थित थियान्जिङ, ग्वान्डोङ स्थित सेन्जेन, लियाङयुङ र झान्जिङ छन्। यी सबै बन्दरगाह काठमाडौँबाट 4 देखि 5 हजार किलोमिटरको दूरीमा छन्। थियान्जिङ बन्दरगाह यो चीनको राजधानी बेजिङबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह हो। काठमाडौँबाट केरुङ 187, केरुङबाट सिगात्से 548 र सिगात्सेबाट थिजान्जिङ बन्दरगाहसम्मको सडक दूरी 3838 किलोमिटर पर्छ। यस हिसाबले काठमाडौँबाट थियान्जिङ बन्दरगाहसम्मको दूरी 4571 किलोमिटर हुन्छ। सेन्जेन बन्दरगाह यो बन्दरगाह हङकङ नजिक ग्वान्डोङ प्रान्तमा छ। काठमाडौँबाट सेन्जेन बन्दरगाहसम्मको हवाई दूरी 2933 किलोमिटर पर्छ। सडकबाट भने काठमाडौँसँगको दूरी झन्डै दोब्बर अर्थात् 5417 किलोमिटर छ। लियाङयुङ बन्दरगाह पूर्वी चीनमा अवस्थित यो बन्दरगाह जियाङसु प्रान्तमा पर्छ। नुन उत्पादनका लागि प्रसिद्ध प्रान्तमा अवस्थित यो बन्दरगाहदेखि काठमाडौँसम्मको हवाई दूरी 3302 किलोमिटर छ, जुन सडक मार्गबाट भने 4691 किलोमिटर हाराहारीमा पर्छ। झान्जिङ बन्दरगाह यो बन्दरगाह हाइनान नजिक छ। काठमाडौँबाट सडक दूरी करिब 4300 र हवाई दूरी 2640 किलोमिटर पर्छ। चार समुद्री तटमा अवस्थित बन्दरगाह बाहेक नेपालले तीनवटा सुक्खा बन्दरगाह समेत प्रयोग गर्न पाउनेछ। लान्जाउ बन्दरगाह, लासा बन्दरगाह, सिगात्से बन्दरगाह पनि नेपालले सोचे जति सजिलो भने छैन। नेपालको भौगोलिक बनावट र सडक पूर्वाधार त्यति स्तरीय नहुँदा तोकिएको सडक दूरी पनि व्यापारका लागि निकै लामो हुनेछ। खर्चिलो भए पनि भारततर्फको एकल निर्भरता अन्त्यका लागि यी बन्दरगाह सहयोगी हुनेछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
यसअघि भारत र बङ्गलादेशसँग मात्र नेपालले यस्तो सम्झौता गरेको थियो सम्झना, र बङ्गलादेशसँग पारवहन सम्झौता भए पनि त्यहाँबाट सामान आयात गर्दा समेत भारतकै बाटो ल्याउनु पर्ने जुन बाध्यात्मक अवस्था रहेको थियो र अब अहिले भएको चीनसँगको पारवहन सम्झौतालाई रणनीतिक हिसाबले निकै महत्त्वपूर्ण मानिएको छ।
पक्कै पनि तपाईँले भने जस्तो 2 वर्ष अगाडि 2016मा जब नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदाखेरि चाहिँ 3वटा जुन सामुद्रिक बन्दरगाह र 4वटा सुक्खा बन्दरगाहलाई चाहिँ 3वटा सुक्खा बन्दरगाहलाई चाहिँ जुन यो सम्झौता हुँदाखेरि त्यो सम्झौता आज कार्यान्वयनमा आएको छ र यो कार्यान्वयन पक्कै पनि ऐतिहासिक छ।
तीनवटा सुखा बन्दरगाह र चारवटा।
जस्तो भारतसँगको हाम्रो एकल निर्भरता आज यो बन्दरगाह हामीले जुन आज ऐतिहासिक घडीमा छौँ भन्न पनि हामीले फरक पर्दैन, किन भन्दाखेरि यो चीनको बन्दरगाह प्रयोग गर्न पाउनु भनेको चाहिँ हामी भारतसँग भएको एकल निर्भरताबाट पनि माथि उक्सिएका छौँ आर्थिक हिसाबले पनि।
पक्कै पनि। र जसरी बङ्गलादेशसँग जुन 15, 16, 17 किलोमिटरको जुन पूर्व मेचीको त्यो बाटो थियो, सम्झौता भए पनि भारतको भूमि प्रयोग गर्नुपर्ने बाध्यता जुन नेपालसँग थियो, अबको यो चीन पारवहन सम्झौताले केही नभए पनि निकै महत्त्वपूर्ण भूमिका खेलेको छ।
हजुर, पक्कै पनि।
यद्यपि भौगोलिक अवस्था एकदमै बाधक बन्न सक्छ, किनभने 4-5 हजारको दूरीमा जुन भौगोलिक हाम्रो वातावरण छ, अवस्था छ, पहाडी हिमाली बाटो छिचोल्दै यो सामानहरू आयात गर्नुपर्ने जुन बाध्यात्मक स्थिति छ, एकातिर यो छँदैछ भने यसका लागि पूर्वाधारहरू निर्माण समयमै भयो भने पक्कै पनि यो सम्झौताले निकै महत्त्वपूर्ण भूमिका खेल्छ।
पक्कै पनि जब यो भौगोलिक बेकरतालाई छिटोल्दै नेपालमा त्यो बन्दरगाहबाट जुन हामी आयात निर्यात गर्ने त्यो अवस्थामा पुग्यो भने त्यो दिन झनै ऐतिहासिक हुन सक्छ।
पक्कै पनि।
हामी निरन्तर न्युजमा छौँ।
रोल्पामा गोली प्रहार गरी नेपाली कंग्रेसको भातृ संगठन तरुण दलका कार्यकर्ताको हत्या गरिएको छ। सुनिल स्मृति गाउँपालिका 4 सुलीचौरमा गोली प्रहार गरी रोल्पा नगरपालिका 2 घर भएका रोहित पुन मगरको हत्या भएको हो। पुन नेपाल तरुण दलका रोल्पा नगर अध्यक्ष रहेको बताएको छ। रोल्पा नगरपालिका 10 का देवबहादुर घरती मगरले अटो लोडेड पिस्तोलबाट पुनमाथि गोली चलाएका हुन्। गोली लागेर ढलेका पुनको प्राथमिक उपचार केन्द्र सुलीचौर लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गोली प्रहार गर्ने घरती मगरलाई नियन्त्रणमा लिएको र गोली चलाउनुको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। तरुण दलले भने सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताले पुनको हत्या गरेको आरोप लगाएको छ। पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 105औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आम निर्वाचनमा जनमत गुमाएको कंग्रेसले बीपीका आदर्श र सिद्धान्तलाई भुलेको आरोप अहिले मात्र होइन, पहिलेदेखि नै लाग्ने गरेको छ। वर्षमा दुई पटक जन्मजयन्ती र स्मृति दिवसमा मात्र सम्झने कंग्रेसले बीपीका आदर्श कार्यान्वयनमा कुनै चासो देखाउन सकेन। अहिले गुट उपगुटमा विभक्त कंग्रेस अझै कमजोर बन्दै गएको छ। एक रिपोर्ट।
नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। जहानिया राणा शासनको विरोधमा उनका पिता कृष्णप्रसाद कोइरालाले गरिब किसानले पहिरेको कपडा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासनमा जानु परेको थियो। भारत निर्वासनमै बीपीले भारतको स्वतन्त्रता संग्राममा पनि भाग लिए। भारत स्वतन्त्र भएपछि नेपालमा प्रजातन्त्र स्थापनाका लागि सहज हुन्छ भन्ने सोचले उनी त्यो आन्दोलनमा सक्रिय बने। भारत निर्वासनकै क्रममा जहानिया राणा शासनको अन्त गर्न विक्रम सम्वत 2003 मा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय कांग्रेस स्थापना भएको थियो। प्रजातन्त्र स्थापनाको मुख्य लक्ष्य लिएर सुवर्ण शमशेरको नेतृत्वमा विक्रम सम्वत 2006 मा स्थापना भएको नेपाल प्रजातन्त्र कांग्रेसका बीच एकता भएपछि विक्रम सम्वत 2007 को क्रान्ति सफल भयो। क्रान्तिको सफलतापछि मोहन शमशेरको नेतृत्वमा बनेको राणा कांग्रेस सरकारमा बीपी गृहमन्त्री बने। विक्रम सम्वत 2015 को आम निर्वाचनमा कांग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गरेका थिए। बीपीको नाम लिने बित्तिकै समाजवाद पनि जोडिएर आउँछ। बीपीले विश्व र नेपालको परिवेशमा समाजवादलाई छुट्टै किसिमले व्याख्या गरेका थिए। तत्कालीन अधिनायकवादका बेला नेपालको सन्दर्भमा बीपीको समाजवादको व्याख्या यस्तो थियो। नेपालको सन्दर्भमा बीपीको समाजवाद व्यक्तिगत स्वतन्त्रता, मौलिक अधिकार, पार्टी गठन गर्न पाउने अधिकार, वालिक मताधिकारबाट चुनावको व्यवस्था, प्रधानमन्त्री तथा मन्त्रीमण्डलको संसदप्रति उत्तरदायित्व, राजाको वैधानिक स्थान, कानुनी शासन, जाली फटाहरूको उन्मूलन, पिछडिएका वर्ग र जातिलाई उनीहरूको उन्नतिका लागि हर क्षेत्रमा विशेष तत्कालीन प्रोत्साहन, शासनको विकेन्द्रीकरण, झोडा र नयाँ बसोबासको तत्कालीन समाधान तथा जोत्ने व्यक्तिहरूका नाममा जमिनलाई दर्ता गराउने, राष्ट्रिय हितलाई ध्यानमा राखेर भूपू सैनिकहरूलाई विकास कार्यमा बढी बढी मौका दिने, उत्पादन वृद्धिका लागि राष्ट्रिय पुँजीपतिलाई दुरुपयोग हुनबाट जोगाउने व्यवस्था, किसानहरूको कानुनी अधिकारको दृढतापूर्वक संरक्षण, प्रजातान्त्रिक नियमानुसार शिक्षा पद्धतिमा सुधार र शिक्षण संस्थाहरूको स्वतन्त्रताको रक्षा, मजदुरहरूको कामको सुरक्षा गरेर शोषणको अन्त्य, तटस्थ परराष्ट्र नीतिको अक्षरश तथा इमान्दारीपूर्वक पालना। तीमध्ये प्रजातन्त्र बाहेक अन्य विषय उत्तिकै सान्दर्भिक देखिन्छ। लोकतान्त्रिक राज्य प्रणालीमा संवैधानिक हिसाबले आम जनताका आधारभूत मौलिक हक अधिकारको सुनिश्चितता हुन्छ। तर कांग्रेसले आज आफ्नो मूल सिद्धान्त बिर्सन थालेको छ। कांग्रेस सच्चिने हो भने बीपीको समाजवाद अंगाल्न भुल्नु हुँदैन।
नेपाली कंग्रेसले आइतबार देशैभर विभिन्न कार्यक्रम गर्दै 105औं बीपी जन्म जयन्ती मनायो। देशैभर विभिन्न कार्यक्रम गरेर बीपी जन्म जयन्ती मनाइरहँदा गुट र उपगुटले ग्रस्त कंग्रेस नेतृत्व नै बीपी विचारबाट विमुख हुँदै गएको आरोप समेत लाग्ने गरेको छ। एक रिपोर्ट।
नेपाली राजनीतिका सर्वमान्य नेता हुन् बीपी कोइराला। 103 वर्षीय जहानीय राणा शासनको अन्त्य गर्न विक्रम सम्वत 2003 मा नेपाली राष्ट्रिय कांग्रेस स्थापना गरेसँगै नेपाली राजनीतिमा उदाएका बीपीलाई नेपाली कांग्रेसका अलावा अन्य विचारलाई आत्मसात गर्ने नेताले समेत आदर्शको रूपमा हेर्ने गरेका छन्। नेपाली राजनीतिमा आदर्श पुरुषको रूपमा रहेका बीपीको विचारलाई पछिल्लो समय नेपाली कांग्रेसले नै बेवास्ता गर्दै आएको आरोप कांग्रेसीहरूले नै लगाउने गरेका छन्। देशलाई संकटको अवस्थामा मेलमिलापको नीतिलाई अंगीकार गरेका बीपीले नै स्थापना गरेका नेपाली कांग्रेस आफै भित्रको गुट तथा उपगुट एवं बेमेलले बीपीको नै अपमान गरिरहँदा नेतृत्वले बीपी विचारलाई अगाडि बढाउन नसकेको एक थरी कांग्रेसको आरोप छ।
सामाजिक सुरक्षा, समतावादी चिन्तन चाहिँ नि पार्टीले अझै गम्भीर भएर सोच्नुपर्ने स्थिति एकातिर छ भने राष्ट्रिय मेलमिलापको जुन बीपी कोइरालाले कुरा गर्नुभएको थियो, त्यो राष्ट्रिय मेलमिलापको केन्द्रबिन्दु त्यो बेला के थियो भने प्रजातान्त्रिक विचार। जसरी राष्ट्रिय मेलमिलापको निम्ति बीपीले प्रजातान्त्रिक विचारलाई केन्द्रबिन्दु गराएर राष्ट्रिय मेलमिलापको परिकल्पना त्यो बेला गर्नुभएको थियो, अहिले पार्टीभित्रै मेलमिलापको सबभन्दा ठुलो आवश्यकता छ।
पार्टीको संस्थापन पक्ष भने समय र परिस्थिति अनुरूप पार्टीलाई सञ्चालन गर्दै जानुलाई बीपी विचारलाई पार्टी नेतृत्वले भुलेको आरोप लगाउनु केवल विरोधका लागि विरोध मात्र भएको तर्क गर्छ।
नेपाली काङ्ग्रेसले वैचारिक रूपमा प्रष्ट हुनुपर्दछ र प्रतिबद्ध हुनुपर्दछ र यो बीपीकै विरासतलाई बीपीकै ब्लेसिङबाट अगाडि सारेको भन्ने मानिन्छ, होइन भने मानिँदैन। सिधा त्यस रूपमा ग्रहण गर्नुपर्दछ। बीपीलाई आज हामीले सम्झने हो र सम्मान गर्ने भने त्यो रूपमा कुपमण्डुकता र कठमोलापनको सोचको आधारमा बीपीलाई हामीले अध्ययन गर्ने र अनुसरण गर्न सक्दैनौँ।
पछिल्लो समय नेपाली कांग्रेसमा पार्टी रहोस् नरहोस् तर गुट उपगुट अमर रहोस् भन्ने मान्यता हावी हुँदा कांग्रेस दिन प्रतिदिन कमजोर हुँदै गएको छ भने पार्टी विचारविहीन बन्दै गएको समेत आरोप लाग्ने गरेको छ। नेपाली कांग्रेसको गुमेको विरासत फर्काउन समेत बीपी विचारलाई आत्मसात गर्न जरुरी छ। यदि कर्मकाण्डी व्यवहारबाट बीपीलाई सम्झने तर बीपीको मार्गदर्शन भुल्दै जाने हो भने कांग्रेसको गर्व इतिहासमा मात्र सीमित बन्नेछ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
हिन्दू महिलाको महान चाड तीज नजिकै छ। हिजो आज तीज आउनुभन्दा हप्तौं अघिदेखि दरखाने र खुवाउने कार्यक्रम चलन चल्तीमा छ। तीजका कार्यक्रमहरू व्यक्तिगत रूपमा मात्र सीमित नभएर सामूहिक एवं दलीय कार्यक्रमहरूमा प्रस्तुत हुन थालिसकेका छन्। सहर बजारमा बढी हुने यस्ता दर खाने कार्यक्रममा दरका नाममा धेरै खानु वा भारी खानु अनावश्यक मात्र नभई घातक पनि हुन सक्ने भन्दै सचेत हुन विशेषज्ञहरूको सुझाव छ। एक रिपोर्ट।
नेपाली उखान नै छ, धेरै खाए मल थोरै खाए बल। आजकल महिना दिन अघिदेखि नै खाइने तीजको दरको सन्दर्भमा यो उखान सान्दर्भिक छ। हरितालिका तीजको दिन व्रत बस्ने भन्दै महिलाहरूले अघिल्लो रात खाने भोजनको नाम नै दर हो। तर अहिले समयसँगै संस्कृति पनि केही फेरिएको छ। एक महिना अघिदेखि नै खाने पिउने लगायतका कार्यक्रम हुन्छन् र दरकै नाममा अस्वस्थकर भोजन बढी प्रयोग हुन्छ। यसले गर्दा फुड पोइजनिङ लगायतका तत्कालीन स्वास्थ्य समस्यादेखि दीर्घकालीन स्वास्थ्य समस्या पनि देखिन्छ।
लामो समयसम्म यसरी चाहिँ चाहिने भन्दा बढी खाँदाखेरि त अब जस्तो कोही मान्छे आजकल चाहिँ धेरै मान्छेहरू कुनै न कुनै रोगबाट ग्रसित नै छन्। त्यसको कारणले गर्दा त्यसको लागि पनि त्यसको प्रिभेन्सन अथवा चाहिँ भइसकेकोहरूलाई चाहिँ त्यो रोगलाई चाहिँ बल्झिन नदिनको लागि चाहिँ त्यो जस्तो अहिले किसिमको कल्चर बसेको छ होइन, त्यसलाई चाहिँ मिनिमाइज गर्नै पर्यो।
पानी पनि नपी व्रत बसेर नाचगान गर्दा शरीरबाट पसिना निस्कन्छ र पानीको मात्रा कमी भएर डिहाइड्रेसन हुन सक्छ। फलस्वरूप कतिपय महिला नाचगान गर्दा गर्दै ढल्छन्।
त्यसैले तीजका दिन अन्न नखाए पनि फलफूल तथा पानी सेवन गरेर व्रत बस्न विज्ञको सुझाव छ।
कोही कोहीले चाहिँ अब खाना अलिअलि नखाइदिँदाखेरि पनि उहाँले हाइपोग्लाइसेमिया जान सक्ने भएकोले अब पहिलाको र अहिलेको हामीहरूको जीवनशैली अथवा चाहिँ हामीहरूको काम गर्ने अवस्थाहरू भनेको फरक परिसकेको गर्दाखेरि चाहिँ कल्चरलाई हामीले मान्नुपर्छ होइन, तर त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर मानिदिँदाखेरि चाहिँ राम्रो होला जस्तो लाग्यो होइन। त्यसैले अब त्यो दिन चाहिँ भनौँ न पुरा निलाहार नबसेर चाहिँ खानुहुने खानेकुराहरू चाहिँ खाइदिनु पर्यो।
यसैगरी मधुमेहका बिरामीले भोकै बस्दा रगतमा सुगरको मात्रा कम भएर कमजोरी हुने, बेहोसै हुने पनि हुन सक्छ। औषधि सेवन गरिरहेका र उच्च रक्तचाप भएकाहरू र अन्य बिरामीले पनि व्रत बस्न नहुने विशेषज्ञको भनाइ छ। कतिपय महिला तीजका दिन निराहार व्रत बसेर भोलिपल्ट मात्र खान्छन्। भोको पेटमा सुरुमै गरौं खाना खानु हुँदैन। त्यसैले कालो चिया वा जुस खाएर मात्र अन्य खानेकुरा खानु उचित हुन्छ। रमझम गरी रमाइलो गर्ने तीजमा बिरामी परेर हुने बिजोगबाट बस्न खानेकुराको स्वच्छता र सन्तुलनमा ध्यान दिनै पर्छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। एकै घरका सबै सदस्य मृगौलाको रोगले थलिएपछि त्यो परिवारको हालत के होला? अहिले यस्तै दर्दनाक पीडा भोगिरहेका छन् पर्वत फलेवास नगरपालिकाका शर्मा परिवार। दैव पनि कठोर बनेको महसुस गर्न बाध्य यो परिवार अहिले सहयोगको आशमा हात फैलाउन विवश छ। एक रिपोर्ट।
पर्वत जिल्ला फलेवास नगरपालिका 10 का शर्मा परिवारका एकै घरमा 5 जनालाई मृगौलाको रोग देखा परेको छ। परिवारका 5 सदस्य मध्ये 5 जनालाई मृगौला रोग लागेपछि अहिले उपचार गर्न नसक्ने अवस्थामा आफूहरू रहेको परिवारका पीडित सदस्य त्रिलोचन शर्मा बताउँछन्। माइली छोरी श्यामला शर्मालाई 17 वर्ष अगाडि मृगौलाको रोग देखिएको हो। उनलाई त्रिलोचनले मृगौला दिएका हुन्। श्यामलालाई मृगौलाको रोग देखिएको 5 वर्षमा उनका दाजु प्रकाश शर्मालाई पनि मृगौलाको रोग नै देखिएको त्रिलोचनले बताए। मृगौला रोग देखिएको लगभग 20 दिनमा प्रकाशको मृत्यु नै भयो।
उसको ट्रान्सप्लान्ट गरेको 4 वर्षपछि अहिले चाहिँ आमा बिमारी भयो। अब यसको चाहिँ अहिले 2 वर्ष भयो क्षेत्रीय हस्पिटलमा हाम्रो चाहिँ नि यसको उपचार हुँदैछ, डायलिसिस हुँदैछ। घर परिवारमा हामी 4 जना एउटा किडनीमा छौँ।
त्यसको 5 वर्षपछि त्रिलोचनका कान्छा छोरा दीपक शर्मालाई मृगौलाको रोग देखियो। त्रिलोचनको ठुली छोरीले दीपकलाई मृगौला दिइन्। दीपक अहिले उपचारको क्रममा छन्। त्रिलोचनको श्रीमती प्रेमकला शर्मालाई पनि केही वर्ष अगाडिदेखि मृगौलाको रोगले च्यापेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रत्येक साता उनी डायलिसिस गरिरहेकी छन्। त्रिलोचन भन्छन्, अहिले आफ्नो परिवारको आम्दानी केही छैन। छोराले डिभिजन सडक कार्यालय पोखरामा खाएको करारको जागिर पनि गत साउनबाट छुट्यो। अहिले कान्छी छोरीले कोकाकोला कम्पनीमा काम गरेर केही रकम आम्दानी गरिरहेकी छिन्।
आर्थिक स्रोत भन्ने केही छैन। गरी खानेलाई जागिर र अब गर्नु नसक्नेलाई राहत स्वरूप केही चाहिँ आर्थिक सहयोग भए हामी बच्ने थियौँ। अब काम गर्न सक्नेहरूले छोराछोरीहरूले आफ्नो योग्यता अनुसारको जागिर पाए उनीहरूले गर्थे।
तर शर्मा परिवारले अहिले महिनाको लगभग 40,000 रुपैयाँको औषधि मात्र प्रयोग गर्नुपर्छ भने बिहान बेलुकाको खाना र पोखराको ठाउँमा कोठा भाडा समेत तिर्ने पैसा छैन। पर्वतमा भएको सम्पत्ति सबै छोराछोरीको उपचारको लागि सकिएको पीडा त्रिलोचनले पोखे। छोराछोरीको जागिर भएको बेलासम्म आश थियो, तर अब जागिर गएसँगै आश पनि मर्दै गएको छ। शर्मा परिवारमा आइलागेको यो दुर्दशा वास्तवमा कसैले भोग्न नपरोस्। न्यूज 24 का लागि पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।
काठमाडौँ उपत्यकाभित्रका अधिकांश सडकको अवस्था निकै दर्दनाक छ। कतै सडकको कालोपत्री उप्किएका छन् भने कतै स्तरोन्नतिका नाममा सडक भत्काइएको छ। सरकार कुनै पनि विकास निर्माणमा ढिलासुस्ती भयो भने ठेकेदारलाई जेल हाल्ने र निर्माण कम्पनीलाई खारेज गरिदिने चेतावनी दिन्छ। तर तिनै ठेकेदारहरू भने सरकारको निर्देशनको अवज्ञा गरिरहेका छन्। ठेकेदार कम्पनीले समयमा काम नगर्दा सीतापाइला, रामकोट, भीम ढुङ्गावासीले विगत 2 वर्षदेखि शास्ति भोगिरहेका छन्। एक रिपोर्ट।
सीतापाइला हुँदै रामकोट र भीमढुङ्गा जाने सडक हो। यो सडक विगत 2 वर्षदेखि निर्माणाधीन अवस्थामा छ, तर काम भने निकै सुस्त गतिमा छ, कछुवा गतिमा छ। यो सडकमा हुने धुलो र धुवाको कारणले यहाँको जनजीवन अस्तव्यस्त भएको छ, तर यहाँका जनप्रतिनिधिहरू भने कानमा तेल हालेर बसेका छन्। सरकारको बाटो कुरिरहेका छन् यहाँका स्थानीयहरू। यतिखेर मुलुकभरिका ग्रामीण सडकहरूको अवस्था दर्दनाक छ। वर्षासँगै आएका बाढीका कारण सडक भत्किएर सवारी साधनहरू आवात जावतमा समेत समस्या आउने गरेको छ। दूर दराजको त कुरा छाडौं, काठमाडौँ उपत्यका भित्रै रहेको सीतापाइला रामकोट भीमढुङ्गा सडक खण्ड लामो समयदेखि बेवारिसे बन्दा स्थानीयले निकै शास्ति खेप्नु परेको हो। सीतापाइला रामकोट भीमढुङ्गा सडक खण्डमा यति बेला धुलोको आतंक नै फैलिएको छ। दैनिक यही सडक भएर ओहोर दोहोर गर्ने नागरिकहरू बर्खामा हिलोमा डुब्न र हिउँदमा धुलो खान बाध्य छन्।
धुलोमा कहिलेसम्म बस्ने र नागरिक स्वास्थ्य माथिको खेलवाड कहिलेसम्म हुने भन्ने कुरो चाहिँ जबसम्म यहाँका ठेकदार, स्थानीय हाम्रा स्थानीय निकायका जनप्रतिनिधिहरू र चाहिँ नि हाम्रो कर्मचारीहरूको अकर्मण्यता सिद्धिँदैन तबसम्म हामी बस्न बाध्य हुन्छौँ।
ठेकेदार कम्पनी आशिष सीएस जयबाबा गोरख कन्स्ट्रक्सनले 2 वर्षअघि समयमा काम सम्पन्न गर्ने गरी सडकको ठेक्का पाएको थियो, तर ठेकेदारको लापरवाही र ढिलासुस्तीका कारण आजसम्म पनि सडक निर्माणको कार्य सकिएको छैन।
अब दिनको एक दुई फेर चाहिँ एक दुईजनाको हात खुट्टा नभाँचेको दिनै हुँदैन। यही हो, त्यही भएर छिटो बाटो बनिदिए हुन्थ्यो भन्ने चाहिँ चाहन्छु।
सडक खण्डको झन्डै 6 किलोमिटर सडक फराकिलो बनाउने र कालोपत्रे गर्ने गरी सडक विभागले 34 करोडमा ठेक्का निकालेको थियो, तर ठेकेदार कम्पनी आशिष सीएस जयबाबा गोरख कन्स्ट्रक्सनले सबैभन्दा कम 21 करोडमा ठेक्का पाएको थियो। सडक विभागले 34 करोडको ठेक्का लगाएर 13 करोड कममा ठेक्का स्वीकृत गर्दा कतिको गुणस्तरीय काम होला, यो प्रश्न सडक वरपरका स्थानीयवासीले गरिरहेका छन्।
पटक पटक म्याद थप्ने होइन, कारवाही गर्नुपर्छ मेन होइन। म्याद थप्ने कुनै औचित होइन। म करोडको चाहिँ दसौँ करोडको चाहिँ म हिस्सादार भएर ठेक्का लिन्छु होइन, अनि त्यो पैसा चाहिँ उनीहरूसँग लिने, म चाहिँ म्याद थपिरहने, उसलाई तुरन्त कारवाही हुनु पर्यो।
ठेकेदार कम्पनीले सीतापाइला रामकोट भीमढुङ्गा सडक खण्डको केही स्थानमा वाल उठाउने र सडक फराकिलो बनाउने बाहेकको अन्य काम केही गरेको छैन, तर 50% काम पूरा भएको भन्दै सरकारले 10 करोड रकम भुक्तानी समेत गरिसकेको स्थानीयको आरोप छ। स्थानीयको खबरदारीपछि सडक विभाग र नगरपालिकाले एक अर्कालाई दोष लगाउँदै आइरहेका छन्। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनको साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। वर्षमा दुई पटक मात्र मेला लाग्ने सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा पर्ने 1600 देवी उपासी धाम पछिल्लो समय धार्मिक आस्थाको केन्द्र बन्दै गएको छ। जनै पूर्णिमा र वैशाखी पूर्णिमा बुद्ध जयन्तीको दिन मात्र लाग्ने धार्मिक मेलामा मनोआकांक्षा पूरा हुने विश्वासका साथ सयौं भक्तजनहरू देवीको दर्शन गर्न पुग्ने गरेका छन्। एक रिपोर्ट।
जिल्लाको सिलिचोङ गाउँपालिका 4 मातेवा गाउँदेखि घण्टौं उकालो हिँडेपछि मात्र पुगिने जंगलको बीचमा रहेको देवी थानमा धामी झाँक्रीसँगै अन्य भक्तजनहरू पुगेर पूजापाठ गर्नेहरूको संख्या वर्षेनी बढ्दो छ। देवी थानमा पुगेर धामी झाँक्रीहरूले वरदान माग्ने गर्दछन् भने अन्य भक्तजनहरूले सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दछन्। धामी झाँक्रीले देवी थानमा पुगेर पूजा गरे पृथ्वी लोकमा अन्नको सह हुने, अतिवृष्टि अनावृष्टि नहुने लगायतका मान्यता छ। यहाँ दलित, जनजाति र ब्राह्मण समुदायका धामीहरूले एकैसाथ दर्शन गर्दै आएका धाम व्यवस्थापन समितिका सचिव अर्जुन कुलुङले बताउनुभयो।
दर्शन गर्दाखेरि चाहिँ एउटा मनोकामना पुरा हुने, अब कसैको चाहिँ एउटा विद्याको होला, कसैको के होला। र त्यसमा अर्को कुरो के छ भने यहाँ अघि पनि तपाईँहरूले देखिहाल्नुभयो, एउटा यहाँ चाहिँ अन्नको सह माग्नेदेखि लिएर आयु माग्ने र विद्यार्थीहरूलाई विद्या भनौँ न उनीहरूलाई सफल होस् भनेर पनि आउँछन् विद्यार्थीहरू।
सृष्टिमा भएका 1600 भगवानहरूको भेला हुने स्थानको रूपमा रहेकोले उक्त देवीथानलाई 1600 देवी उपासी धाम भनिएको स्थानीय जानकारहरू बताउँछन्। जनै पूर्णिमा र बुद्ध जयन्तीको दिन 1600 देवीहरू उक्त धाममा भेला हुने हुँदा त्यहाँ सबै भगवानहरूको दर्शन पाउने विश्वासका साथ टाढाबाट पनि धामी र दर्शनार्थीहरू आउने गरेका छन्। वर्षेनी तीर्थालु भक्तजनहरूको बढ्दो संख्यालाई मध्यनजर गर्दै धार्मिक क्षेत्रहरूलाई विकासको मूल प्रवाहमा ल्याउन गाउँपालिकाले महत्त्वका साथ हेरेको सिलिचोङ गाउँपालिकाका प्रमुख रामबहादुर कुलुङले बताउनुभयो। तीर्थयात्रीहरू धार्मिक क्षेत्रसम्म पुग्न सहजताको लागि सडक गुरुयोजना बनाएर धाम नजिकै सडक सञ्जाल जोड्ने योजना रहेको प्रमुख कुलुङको भनाइ छ।
सिलिचोङ गाउँपालिकाभरि रहेको सम्पूर्ण धार्मिक स्थलहरूलाई चाहिँ हामीले कार्यपालिकाबाट चाहिँ हामीले गुरु योजना बनाएर हामीले ती गुरु योजना बनाएर ती अनुसार चाहिँ यसको संरक्षण, सम्वर्धन र यो धार्मिक स्थलहरूको चाहिँ स्तर उन्नति गर्ने हाम्रो गुरु योजना चाहिँ हामीले अगाडि बढाएको छौँ। मान्छेहरू हिँड्नका लागि यहाँ चाहिँ रुटहरू बनाउने र हामीले चाहिँ अब सडक गुरु योजनामा पनि हाम्रो यहाँ चाहिँ एक खालको अब सडक ल्याउनुपर्छ भनेर हामीले गुरु योजना मार्फत पनि हामीले यहाँ सर्वेसम्म यहाँ माङटाबाट आउने एउटा बाटो सर्वे भइसकेको छ।
साल्पा धाम क्षेत्र धार्मिक रूपमा मात्र नभएर प्राकृतिक रूपमा पनि मनोरम रहेकोले अन्य पूर्वाधार विकास गर्न सके अझ आन्तरिक र बाह्य पर्यटकहरू पनि भित्र्याउन सकिने सम्भावना उच्च छ, जसको लागि आवश्यक पूर्वाधार निर्माणमा स्थानीय सरकारले बेलैमा चासो दिनुपर्ने देखिन्छ। न्यूज 24 का लागि सङ्खुवा सभाबाट टिभी जर्नलिस्ट ध्यान कुलुङको रिपोर्ट।
पर्वतको कुस्मा नगरपालिका 10 पिपलटारीको सिमखेतमा अनौठो सर्प देखिएको छ। करिब 11.5 फिट भन्दा लामो कालो रङको सर्पले हालसम्म देखिएको सबैभन्दा ठूलो सर्प भएको बताइएको छ। अर्को एक सर्पलाई खाँदै गरेको अवस्थामा शनिबार दिउँसो स्थानीयवासीले कालो सर्प भेटाएपछि स्थानीयमा त्रास फैलिएको छ। अर्को ठूलो सर्पलाई खाँदै गरेको अवस्थामा देखेपछि स्थानीयवासीले डिभिजन वन कार्यालय पर्वतले जानकारी गराएका थिए। डिभिजन वन कार्यालयको टोलीले पोखराबाट सर्प संरक्षण तथा सर्प विशेषज्ञको टोलीलाई बोलाएपछि उक्त सर्प किङ कोब्रा अर्थात् नेपाली नाम काली नाग रहेको पुष्टि भएको छ। उक्त सर्पलाई पोखराबाट आएका तीन प्राविधिक टिम महेन्द्र कतिला, रोशन गिरी, रविन्द्र विश्वकर्मा, डिभिजन वन कार्यालय पर्वतबाट खटिएका चुनमणि बराल, गोविन्द पौडेल, ईश्वर पुरीले किङ कोब्रा अर्थात् नेपाली नाम काली नाग रहेको पुष्टि गरेका हुन्।
जिल्ला वन कार्यालयको अनुरोधमा म र मेरो अर्को एकजना साथी रोशन गिरीलाई लिएर म चाहिँ यहाँ आइपुगेँ। यहाँ आएर वन कार्यालयका साथीहरूसँग घटनास्थलमा पुगेपछि त्यो सर्प देख्यौँ र त्यसलाई सुरक्षित रूपमा समातेर हामीले त्यसको प्राकृतिक वासस्थानलाई रोजेर हामीले सर्पलाई जङ्गलमा छोडिदिइसक्यौँ।
सर्पलाई अहिले प्राविधिक सहितको टिमले नियन्त्रणमा लिएको र पर्वतकै कुनै घना जंगलमा अर्थात् उपयुक्त वासस्थानको खोजी गरी छाडिने विशेषज्ञ टोलीले जनाएको छ। पर्वत जिल्लामै पहिलो पटक यति ठूलो सर्प अहिलेसम्म नदेखिएको र अनौठो सर्प 81 देखिएपछि सर्प हेर्नको लागि स्थानीयवासी समेत उत्सुकताका साथ सो स्थानमा पुगेका थिए। अब 24 बिजनेस
असोज 9 र 10 गते नेपालमा अन्तर्राष्ट्रिय बीमा सम्मेलन हुने भएको छ। बीमा समितिले आइतबार दिएको जानकारी अनुसार विकासशील राष्ट्रका बीमा र पुनर्बीमा कम्पनीहरूको संगठन AIRDC ले आफ्नो 21औं सम्मेलन नेपालमा गर्ने भएको हो। उक्त सम्मेलनमा बीमा क्षेत्रको नियामक निकायका प्रतिनिधि, विदेशी बीमा विज्ञ, बीमा क्षेत्रसँग सम्बन्धित सरोकारवालाहरू सहभागी हुनेछन्। सम्मेलनमा विदेशबाट 200 भन्दा बढी बीमा विज्ञ तथा व्यवसायीहरू आउनेछन्। विदेशी र नेपाली गरी 500 भन्दा बढीको सहभागिता रहने सम्मेलनबाट नेपालको पुनर्बीमा कम्पनीले सबैभन्दा बढी फाइदा लिन सक्नेछ। सम्मेलनमा बीमाको वर्तमान समस्या र आगामी चुनौतीबारे छलफल हुनेछ। विपद जोखिम व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषय सम्मेलनको मुख्य एजेन्डा रहेको छ। नेपालमा 18 वर्ष अघि सन् 2000मा पहिलो पटक अन्तर्राष्ट्रिय बीमा सम्मेलन भएको थियो। सोल्टी क्राउन प्लाजामा हुने सम्मेलनको सम्पूर्ण खर्च बीमा समिति र बीमक संघले बेहोर्नेछ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। साफ च्याम्पियनसिपको उपाधिका लागि अभागी साबित हुँदै आएको नेपालले बंगलादेशको राजधानी ढाकामा जारी 10औं संस्करणलाई सुखद बनाउने संकेत दिएको छ। यसपटकको संस्करणमा सहभागी प्रशिक्षक र खेलाडीहरूले भने विभिन्न व्यक्तिगत कीर्तिमानहरू बनाउँदै गर्दा उपाधिका समेत उठाएर मुलुककै लागि कीर्तिमान कोर्न खेलाडीहरू लालायत देखिएका छन्। एक रिपोर्ट।
साफ फुटबलमा नेपालका स्ट्राइकर विमल घरती मगर, कप्तान विराज महर्जन र प्रशिक्षक बाल गोपाल महर्जनले कीर्तिमान बनाएका छन्। प्रतियोगिताको सेमिफाइनल खेल्नु अघि नै नेपालका तर्फबाट 4 गोल गर्ने खेलाडीको सूचीमा विमल घरती मगरले रेकर्ड बनाएका हुन्। विमलले सन् 2013 को साफमा पाकिस्तान विरुद्ध पहिलो गोल गरेका थिए। उनले सन् 2015मा भारत विरुद्ध गोल गर्दै संख्या 2 पुर्याए। बंगलादेशमा जारी साफमा 2 गोल गर्दै उनले कीर्तिमान कायम गरे। पहिलो खेलमा पाकिस्तान विरुद्ध पनि विमलले गोल गरेका थिए। यो सँगै साफमा उनको गोल संख्या 4 पुगेको छ। साफमा 4 गोल गर्ने खेलाडीमा यसअघि हरि खड्का, अनिल गुरुङ र जुमानु राईको नाममा छ। तर विमलको साफमा सर्वाधिक गोल गर्ने मौका अझै पनि बाँकी नै छ। नेपालले सेमी फाइनलमा जित निकाल्दै फाइनल खेले विमलको सामु साफमा धेरै गोल गर्ने खेलाडी बन्ने मौका थपिनेछ। जारी साफ च्याम्पियनसिपमा नै नेपालका विराज महर्जनका लागि पनि निकै पृथक बनेको छ। उनले पनि समूह चरणको खेलमा नै केही कीर्तिमान बनाउन भ्याएका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका विराज महर्जन नेपाली फुटबलको इतिहासमा नै सबैभन्दा धेरै क्याप जित्ने खेलाडी बनेका छन्। जारी साफ च्याम्पियनसिपको समूह चरण अन्तर्गत भुटान विरुद्धको दोस्रो खेलमा सब्स्टिट्युट खेलाडीको क्रममा विराज मैदान प्रवेश गरेसँगै उनले पूर्व कप्तान राजु काजी शाक्यको 68 खेलको कीर्तिमान तोडेका हुन्। 28 वर्षीय विराज सन् 2008मा पाकिस्तान विरुद्धको मैत्रीपूर्ण खेलमा राष्ट्रिय टिममा डेब्यू गरेका थिए। पाकिस्तान विरुद्धकै खेलमा उनले नेपालबाट सर्वाधिक अन्तर्राष्ट्रिय क्याप जित्ने खेलाडीको कीर्तिमान बराबरी गरेका हुन् भने विराजको खेल जीवन अझै लामो समय पक्का रहनेछ। जारी साफ खेलाडीको लागि मात्र नभई प्रशिक्षकको निम्ति पनि विशेष बनिरहेको छ। नेपाली राष्ट्रिय टिमका प्रशिक्षक बाल गोपाल महर्जन साफ च्याम्पियनसिपको इतिहासमा नेपाललाई सेमी फाइनल पुर्याउने पहिलो नेपाली प्रशिक्षक बनेका छन्। यसअघि 3 पटक नेपालले सेमी फाइनल यात्रा तय गर्दा तिनै पटक विदेशी प्रशिक्षक रहेका थिए। आयोजक बंगलादेशलाई 2-0 हराएपछि नेपाल गोल अन्तरका आधारमा समविजेताको रूपमा अन्तिम 4मा पुगेको हो। न्यूज 24 टेलिभिजनका लागि प्रियालक्ष्मी कार्कीको रिपोर्ट।
अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मन्त्री परिवर्तनको सन्दर्भमा प्रधानमन्त्रीको धारणा नै आधिकारिक हुने पुष्पकमल दाहालको कथन। नेपालको समृद्धि भारतको पनि चाहना रहेको दाहालको बुझाइ।
सहयोग र सद्भावको वातावरण देखियो, त्यो महत्त्वपूर्ण नै थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीको नाम कर प्रसाद ओली राख्नुपर्ने शेरबहादुर देउवाको कथन। कुरा गर्ने तर काम नगर्ने कम्युनिस्ट शैलीले जनता मर्कामा।
चीनका 7वटा बन्दरगाह प्रयोग गर्न पाउनु नेपालको लागि ऐतिहासिक सफलता। अधिकांश बन्दरगाह भने काठमाडौँबाट 4 देखि 5 हजार किलोमिटरको दूरीमा।
रोल्पाको सुलीचौरमा गोली प्रहार गरी तरुण दलका नगर अध्यक्ष रोहित पुनको हत्या। गोली चलाउने दलबहादुर घरती मगर प्रहरीको नियन्त्रणमा।
परिवारका सबै 5 सदस्य मृगौला रोगले थलिएपछि पर्वत फलेवासको शर्मा परिवार मर्नु न बाँच्नुको अवस्थामा पोखरामा उपचार गराइरहेका सबै पीडितको अवस्था दयनीय।
घर परिवारमा हामी 4जना एउटा किडनीमा छौँ।
र साफ च्याम्पियनसिपको ढाकामा जारी 10औं संस्करणमा नेपालका प्रशिक्षक र खेलाडीले कोरे कीर्तिमान, उपाधि नै उठाएर मुलुकका लागि कीर्तिमान कोर्न लालायित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।